प्रस्ताव आएको झापाबाट चुनाव लड्न म गइनँ।
हो? किन बालेनदेखि डर?
होइन, म युवा पुस्ता आओस्, युवा पुस्ताको बिचमा किन प्रतिस्पर्धा गर्ने?
अनि किन पछि हट्नु त?
युवाहरूलाई म प्रोत्साहन गर्छु। होइन, हेर्नुहोस्, अब झापामा केपी शर्मा ओली बालेन शाहको बिचमा प्रतिस्पर्धा छ। केपी शर्मा ओली 4 पटक प्रधानमन्त्री बनिसकेका व्यक्ति, एमालेको अध्यक्ष सँग बालेन शाहको प्रतिस्पर्धा छ। त्यसैले म झापाको बारे अहिले समीक्षा गर्दिनँ। आज म एउटा कुरा भन्छु, गगन थापालाई पार्टीभित्र विद्रोह गर, होइन भने शेरबहादुरलाई कि त हटाऊ, कि त हराऊ, कि त विस्थापित गर, होइन भने विद्रोह गर भन्ने मान्छे म हुँ एक वर्षदेखि। तर आज आएर उहाँले विद्रोह पनि गर्नुभयो र पार्टी सभापति पनि बन्नुभयो।
हुन त तपाईँले पनि काङ्ग्रेस भनेर आरोप लाग्दैन नि।
होइन, म काङ्ग्रेस हुँ, म डेमोक्रेट हुँ, म सिस्टमको पक्षधर, सिस्टम लोकतन्त्र विधिको शासन कानुन राज्य अभिव्यक्ति स्वतन्त्र मेरो एजेन्डा हो। म देश र जनताको पक्षमा काम गर्छु, देश र जनता।
कसले
अहिले म यो चुनावको बारे अहिले अनुमान गर्नु मिल्दैन।
फेरि जनताले यो फेरि केपी ओली र बालेनसँग चुनावदेखि डराएर ऋषि धमला
होइन होइन, ऋषि धमला झापा 5 मा जान तयार छ, तर अहिलेको अवस्थामा छ नि ऋषि धमला रौतहटमा, रूपन्देहीमा पनि प्रस्ताव आएको छ, धादिङमा, गोर्खामा पनि प्रस्ताव आएको छ, रोल्पामा पनि प्रस्ताव आएको छ, धनुषामा पनि प्रस्ताव आएको छ। तपाईँलाई मैले खुलासा गरेँ, काठमाडौँ 1मा पनि प्रस्ताव आएको छ।
के भन्नुहुन्छ फिल्मलाई लिएर?
फिल्म राम्रो छ, उत्कृष्ट छ, सबैले हेर्नुपर्छ। Bye bye.